हाम्रा कार्यक्रम सञ्चालक अशोकजी लगायत हाम्रा सम्पूर्ण यहाँ आजको यस हाम्रो जुम छलफल तथा बहस एउटा प्रशिक्षण कार्यक्रममा सहभागी सम्पूर्ण नेता ज्यूहरू, सम्पूर्ण तहमा देश विदेशमा रहने सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन, सङ्घीय अभिवादन गर्न चाहन्छु। र आज विशेष गरी हाम्रो अलिकति प्राविधिक समस्यालाई ख्याल गर्दै अलिकति सेड्युलमा परिवर्तन भएको छ र यसमा हामी सबैले यो विषम परिस्थितिलाई मध्यनजर गर्दै सबैले यसलाई हामीले सकारात्मक तरिकाले नै लिनेछौँ भन्ने मैले महसुस गरेको छु। र ढिलो नगरिकन हामीले हिजोदेखि नै यो बहस, यो एउटा अन्तर्क्रिया तथा एउटा प्रशिक्षण जस्तो पनि कार्यक्रम चलाइरहेका छौँ र यसलाई हामीले प्रशिक्षण भन्दा पनि हामी सबै नेताहरू, हामी सबै कार्यकर्ताहरू सबै आफ्नो क्षेत्रमा जान्ने नै छौँ, सबै बुझ्ने नै छौँ, सबैले एउटा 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 क्षेत्रमा विज्ञता हासिल गरेको हुन्छ। त्यसो भएको हुनाले नेताहरूले सबै थोक जानेको हुन्छ भन्ने र नेताले नै सबै कुरा बुझाउनुहुन्छ भनेर भन्दा पनि यो हामीभित्रको, हामी नेताहरू सबै नै तल्लो तहमा रहने, पदीय विभिन्न जिम्मेवारीमा रहे तापनि हामी आफ्नो यो ज्ञानलाई सेयर गर्ने एउटा माध्यम हो भनेर म सुरुमा भन्न चाहन्छु। र यो जुन हामीले भएको कुराहरू एक आपसमा सेयर गर्ने यो चाहिँ एउटा हाम्रो कार्यक्रम हो र यसलाई हामीले यसरी बुझौँ भन्न चाहन्छु। र म विशेष गरी हाम्रो यो पार्टीले, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले राजनीतिक एजेन्डा यहाँ देखिन्छ कि देखिँदैन, अरे उल्टो भयो क्या, राजनीतिक एजेन्डा यो मोबाइलमा चाहिँ अलिकति देखाउँदाखेरि अलिक फरक देखिँदो रहेछ। यो हाम्रो एजेन्डामा केन्द्रित भएर हामीले बहस र छलफलहरू अगाडि बढाउन चाहन्छौँ। र मैले यो अलिकति अब हामीले हाम्रो चुनाव, हामीले आगामी दिनमा आन्दोलन, साथसाथै संसदीय चुनाव, स्थानीय तहको चुनाव र हाम्रो एजेन्डाहरूलाई जनतामाझ, हाम्रो विपक्षी पार्टीहरूमाझ, हाम्रा प्रतिस्पर्धी दलहरू र जनताहरूमाझ लानुपर्ने भएको हुनाले हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको सैद्धान्तिक एजेन्डाहरू के त हो, के हो त भन्ने कुराहरू चाहिँ हामीले जनमानसमा लैजानको लागि यो एजेन्डा पत्रहरू हामीले राजनीतिक एजेन्डा हामीले बनाएका छौँ र यो एजेन्डालाई हामीले सबैले अगाडि बढाउनु पर्छ। र यो हाम्रो तल्लो तह माथिल्लो तह सबै नेताहरूले यो कुरा बुझेका छौँ। र मैले अलिकति अब यो विषयवस्तुमा गएँ र अब हाम्रो एउटा यो 41-42 पेजमा छ, 6.4 मा हाम्रो प्रत्यक्ष चुनाव प्रणाली खारेज गरी समानुपातिक चुनाव प्रणाली लागू गर्नुपर्ने भन्ने छ। र यो समानुपातिक चुनाव प्रणाली हाम्रो पार्टीको नीति तथा सिद्धान्त प्रत्यक्ष चुनाव प्रणालीले हामीलाई, उत्पीडित जातिलाई, दलितलाई र यो अल्पसंख्यक जातिहरूलाई प्रत्यक्ष चुनाव प्रणालीले कहिले पनि सत्तामा पुर्याउँदैन। जस्तो दलित, अब यहाँको जिरेल, हायु, राउटे, चेपाङहरू प्रत्यक्ष चुनाव प्रणालीबाट सत्तामा कहिले पनि पुग्न सम्भव छैन। त्यसो भएको हुनाले सबै जातिलाई देशको मूल प्रवाहमा, संसदमा, भोलि मन्त्रीमण्डलमा पुग्नको लागि समानुपातिक चुनाव प्रणाली चाहिँ देशले एउटा समानुपातिक भन्नाले पूर्ण समानुपातिक, अहिले चाहिँ अहिलेको समानुपातिक भनेको अर्ध मात्रै हो, अर्ध पनि होइन, 33-40% मात्रै छ। हामीले भनेको पूर्ण समानुपातिक चुनाव प्रणाली अवलम्बन गर्नुपर्छ। त्यसो भयो भने चाहिँ सबै जाति, 103 जाति, दलित समुदाय लगायत मधेसी, अल्पसङ्ख्यक, खस, शिल्पी सबैलाई समेटेर अधिकतम, अब 100मा 100 त हुँदैन, तर अधिकभन्दा अधिक उत्पीडित जातिहरूलाई समेट्न सकिन्छ। र यो एउटा हाम्रो चुनावी समानुपातिक प्रणालीमा हामीले जानुपर्छ भन्नुको कारण र एउटा यसको मूल उद्देश्य, सैद्धान्तिक उद्देश्य भनेको चाहिँ यो हो। र अर्को कुरा हाम्रो यो संसदीय चुनाव प्रणालीमा मात्रै होइन, दोस्रोमा छ हाम्रो गाउँपालिका, नगरपालिका र वार्डपालिकामा पनि समानुपातिक चुनाव प्रणाली लागू गर्नुपर्छ भनेर हामीले भनेका छौँ। किनभने अब 6 महिना, अबको 10 महिना पछाडि यो फागुन चैतमा त अर्को स्थानीय चुनाव आउँदैछ। अब चुनावबाट भाग्दा पनि फेरि जनतामा हामी जनताबाट टाढा हुन्छौँ, तर चुनाव त हामी भाग लिने नै हो। र हामीले त्यसमा स्थानीय तहहरूमा पनि समानुपातिक चुनाव प्रणाली अहिलेको चुनाव प्रणालीभन्दा अहिले चाहिँ पहिलो हुनेले जित्ने भन्ने छ, त्यहाँ पनि समानुपातिक चुनाव प्रणाली लागू गर्नु पर्यो। त्यसो भयो भने अब 51% मत ल्याउनेले चाहिँ सबै हालीमुहाली गर्ने, अनि 49% मत ल्याउने, 45% मत ल्याउनेहरू चाहिँ जहिले पाखा पर्नुपर्ने अवस्था जुन अहिलेको अवस्थामा छ त्यो रहँदैन। र समानुपातिक आधारमा चाहिँ स्थानीय तह, नगरपालिका, वार्डपालिका, गाउँपालिकाहरूमा पनि प्रतिनिधित्वको सिस्टम, प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ सर। यो हामीले एकदमै यसलाई अगाडि बढाउनुपर्छ, तब मात्रै हामीले सुनिँदैछ।
हजुर, सुनिँदैछ।
ल, सुन्दैछ, ठिकै छ, हात उठाउँ। र फेरि एकहोरो बोलिन्छ। र त्यो हामीले स्थानीय तहमा पनि हामीले पूर्ण समानुपातिक चुनाव प्रणाली लागू गर्नुपर्छ। त्यसो भयो भने हामीले आउने गाउँपालिकाहरूमा पनि वार्डमा धेरै सदस्यहरू हुन्छन्, 4 जना हुन्छन्, 4 जनामा जस्तो मतको आधारमा मत प्रतिशतको आधारमा हामीले सेकेन्ड मत, तेस्रो मत ल्यायौँ भने त्यहाँ पनि एकजना दुईजना हाम्रो प्रतिनिधिहरू जान सक्ने, अथवा हाम्रो नभनौँ प्रतिपक्षी दलहरूको पनि जो कोही प्रतिपक्षी दलहरूले पनि त्यहाँनिर आफ्नो प्रतिनिधित्व कायम गर्न सक्छ। अल्पसङ्ख्यक र हामी जस्तो मार्जिनलाइज भनेको हामी जस्तो सीमान्तकृत वर्गहरूलाई त्यो समानुपातिक चुनाव प्रणालीले स्थानीय तहमा पनि हामी सदस्यता सङ्ख्याहरू बढाउन सक्छौँ। नत्र हामी मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्षहरूमा अब पहिलो हुनेले मात्रै जित्ने हो भने फेरि साना दलहरूले सधैँ पाखामा, हामी सधैँ पनि पाखामा पर्ने, अल्पसङ्ख्यक जाति समुदायहरूले जहिले पनि बाहिरै रहनुपर्ने अवस्था। र दोस्रो कुरा पैसा नहुने, आर्थिक पैसा खर्च गरेर भोट किन नसक्नेहरूले त्यो बाहिरै रहनुपर्ने अवस्था हुन्छ। त्यो हिसाबले पनि यो स्थानीय तहमा पनि समानुपातिक चुनाव प्रणाली लागू गर्नुपर्छ भन्ने हाम्रो एजेन्डाहरू छ। र अर्को कुरा छ हाम्रो लोकसेवा आयोगमा मातृभाषालाई मान्यता दिलाउने। लोकसेवा आयोग अहिले जुन नेपालको स्थायी सत्ता भनेको ब्युरोक्रेसी, ब्युरोक्रेसी भनेको स्थायी सरकार हुन्छ। अब यो कर्मचारी तन्त्र, सेना, पुलिस, अब जति पनि देशको अड्डा अदालतमा जति पनि अहिले ब्युरोक्रेसी छ त्यहाँनिर अहिले एक जातिको विशेष बाहुल्यता छ, अरू जातिहरूको सङ्ख्या नगण्य छ। त्यहाँनिर क्षमताको आधारमा भनेको छ, तर त्यसरी क्षमताले मात्रै हुँदैन, त्यो लोकसेवाले त्यो लोकसेवा पास गरेर आउनेले मात्रै पाउने भन्ने मापदण्ड छ। लोकसेवामा पनि नेपाली भाषा र अङ्ग्रेजी मात्रै भएको हुनाले हामीले मातृभाषामा पनि लोकसेवाको परीक्षा दिन पाउने व्यवस्था गर्ने भने त्यसो भयो भने चाहिँ सीमान्तकृत जाति र वर्गहरूलाई बढीभन्दा बढी त्यहाँ दिलाउन सकिन्छ। र त्यसरी हामीले अर्को हाम्रो एजेन्डा छ दलित शिल्पी गैर भौगोलिक प्रान्तको व्यवस्था गरियोस्। र यो एउटा नेपालमा एउटै मात्रै पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, त्यसले चाहिँ दलित शिल्पीहरूलाई एउटा गैर भौगोलिक प्रान्त, नेपालमा अहिले लगभग 12% दलितहरूको जनसङ्ख्या छ, 12% भनेको ठुलो जनसङ्ख्या हो। र उहाँहरूको लागि दलितहरू अहिले हेपिनुको कारण, दलितहरूलाई अहिले कुटिनुको कारण, दलितहरूको हत्या हुनको कारण चाहिँ उहाँहरूको राज्य सत्तामा पहुँच नभएर हो। उहाँहरूको भन्नाले दलित जातिहरू, हामी नेपालीहरू नै हौँ सबै। राज्य सत्तामा पहुँच नभएपछि अब यो जसको सत्तामा पहुँच छ उसले सधैँ दमन गर्ने गरेको हुनाले राज्य सत्तामा कसरी पुर्याउने त? समानुपातिक प्रतिनिधित्व एउटा भयो। दोस्रो कुरो प्रान्तीय अवधारणामा सङ्घीय व्यवस्थामा त एउटा गैर भौगोलिक प्रान्त दलितहरूको लागि दलित शिल्पी, अब दलित मुक्ति मञ्च भनेका छौँ हामीले अथवा दलित शिल्पी मञ्च भनेका छौँ, जे भने तापनि त्यसमा हामीले त्यो व्यवस्था गऱ्यौँ भने दलित शिल्पीको पनि मुख्यमन्त्री हुन्छ र अब दलित शिल्पीहरूको मुक्तिको लागि एउटा जसरी अहिले प्रदेश नम्बर 1 ले एउटा मन्त्रीमण्डल मुख्यमन्त्री जस्तै बनाए जस्तै अहिले बनाइरहेको छ, अर्थमन्त्रीले बजेट पेश गर्छ, हो त्यसरी नै दलित एउटा प्रान्तीय गैर भौगोलिक एउटा राज्य हुन्छ। उहाँहरूले चाहिँ दलितको विकासको लागि सिङ्गो आज 60 लाख दलित, 12% दलितहरूको विकासको र उत्थानको लागि त्यसले विकास र योजनाहरू प्रस्तुत गरेर अगाडि बढ्ने मौका पाउँछ। यो ठुलो एउटा नेपाली, सम्पूर्ण नेपालीहरूलाई राज्य सत्तामा पहुँच पुर्याउने एउटा ठुलो एउटा सूत्र हो, यो हाम्रो सूत्र हो। र यसरी हामीले अरू पार्टीभन्दा छुट्टै नयाँ यस्तो सिद्धान्त, यस्तो विचार भनेको अरू कङ्ग्रेस, एमाले, माओवादीहरूमा छैन र उहाँहरूले त्यो गर्न सक्नु पनि हुन्न। र यो हामीले यो गर्ने र खस, अब हामीले खस र आर्यहरूको बारेमा पनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रष्ट भनेको छ, खस र आर्यको क्लस्टर छुट्याउनु पर्ने, क्लस्टर छुट्याउनु पर्छ। अहिले के भइदियो भने खसहरू पश्चिममा जुन खसहरूको घना बस्ती भनेको पश्चिम कर्णाली र सुदूरपश्चिम लगायत क्षेत्रमा ठुलो बस्ती छ। खसहरू भनेको नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या हो। आज खसहरू एकदम विकास र शिक्षामा पछाडि छन्, हरेक भौतिक विकासमा पनि पछि छन्। र खसहरूको खस आर्य भनेर आर्यले सबै 80-90% खाइदिएको छ भाग, खसहरू पीडित छन्। त्यसले गर्दाखेरि एउटा खसहरूको पनि राज्य क्लस्टर छुट्याउनु पर्ने, समानुपातिक प्रतिनिधित्वमा खसहरूको 16% खसले पाउनु पर्यो र 12% आर्यले 12% पाउनु पर्यो र खसहरूको खसान राज्य हामीले भनेर हामीले प्रष्टसँग भनेको चाहिँ खसहरूको पनि एउटा स्वायत्त राज्य कर्णाली र सुदूरपश्चिम क्षेत्रको निश्चित एउटा भौगोलिक एरियामा खसहरूको प्रान्त हुन्छ र त्यो खसहरूको छुट्टै एउटा प्रदेश हुन्छ। 10+1 मा खसहरूको पनि एउटा पर्छ। यसरी क्लस्टर छुट्याउँदै जाने हाम्रो पार्टीको प्रष्ट छ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुनै पनि जाति, यो चाहिँ अब एउटा जाति दुईटा जातिहरूको मात्रै हो कि भन्ने किसिमले धेरैले हामीलाई आक्षेप लगाएका छन्, यो होइन। र मधेस मिथिला थरुवार त हामीले भनेकै छ, त्यसको क्लस्टर छ, त्यसमा प्रश्न हाम्रो घोषणापत्रमा विगतदेखि नै भनेको छ। र खसहरूको र आर्यहरूको बारेमा पनि खस आर्यको पनि हाम्रो छुट्टै व्यवस्था त्यसरी समानुपातिक तरिकाले उहाँहरूले पनि सत्तामा आफ्नो पहुँच स्थापना गर्ने, एउटै जाति एउटै वर्ग एउटै समुदायले मात्रै सत्तामा हालीमुहाली गर्ने प्रथाको अन्त्य हुनुपर्छ र एउटा समावेशी र पहिचानको आधारमा सङ्घीय राज्य स्विजरल्यान्ड जस्तो राज्य प्रान्त एउटा देश समृद्ध देश बनाउनु पर्छ, बन्नुपर्छ भन्ने एउटा हाम्रो सैद्धान्तिक विचार छ। र हाम्रो अशोकजीले समय हेर्दै हुनुहुन्छ होला, महासचिवजीले, र मैले अलिक छिटो छिटो म गएँ। र अब यो दलित शिल्पीहरूलाई हाम्रो पार्टीले दलित शिल्पीहरूलाई दलित शिल्पीको एउटा भौगोलिक एउटा उहाँहरूको क्षेत्रमा पनि एउटा निर्वाचनको क्षेत्र चाहिँ आरक्षण दिने, जस्तो अब प्रत्यक्ष चुनावमा पनि आरक्षणको व्यवस्था हुनु पर्यो। अहिले आरक्षणको व्यवस्था छैन दलितहरूलाई, अरू जातिहरूलाई पनि छैन। प्रत्यक्ष चुनाव प्रणालीमा पनि निश्चित चुनाव क्षेत्र चाहिँ दलितहरूको बाहुल्य रहेको क्षेत्रमा सबै पार्टीले दलितै उम्मेदवार उठाउनु पर्ने, त्यो एउटा संवैधानिक व्यवस्था गर्न सकिन्छ। हुनसक्छ त्यो क्षेत्र अब कुनै जिल्लामा कुनै क्षेत्रमा हुनसक्छ, प्रदेशमा पनि त्यो प्रत्यक्ष 4-5 वटा सिट चाहिँ दलितहरूलाई पनि प्रत्यक्ष चुनावमा आरक्षणै दिनुपर्छ। जसले जिते पनि जुन पार्टीले जिते पनि, काङ्ग्रेसबाट पनि, एमालेबाट पनि, राप्रपाबाट पनि, माओवादीबाट पनि र हाम्रै पार्टीबाट जिते पनि त्यहाँबाट दलितले जित्ने भनेको त प्रत्यक्ष चुनावमा पनि समानुपातिकमा मात्रै आफूले मन पराएको दुई चारजना मान्छे ल्याउने होइन, प्रत्यक्षमा पनि दिने। अब यत्रो 265वटा निर्वाचन क्षेत्र अथवा प्रत्यक्षमा अहिले 165 कति छ, जति त्यो निर्वाचन क्षेत्रमा 5वटा 10वटा निर्वाचन क्षेत्र प्रत्यक्षमा दलितहरूको लागि आरक्षण छुट्याउँदाखेरि अथवा कति हुन्छ आरक्षण छुट्याउन एउटा संवैधानिक व्यवस्था त्यो गर्नुपर्छ। त्यसो गरियो भने सबैलाई समेट्न सकिन्छ र अरू जातिहरूलाई त आरक्षणको व्यवस्था र त्यो छँदैछ, दलितहरूको लागि त्यो छ, किनभने एउटा ठुलो समुदाय मार्जिनलाइज भएको छ। र अब मैले खस आर्यको बारेमा अघि भनिहालेँ र खस आर्यहरूलाई अब आदिवासीमा सूचीकृत गर्नुपर्छ, यो उहाँहरूको पनि माग छ र यो हाम्रो पार्टीले पनि यो कुरा पहिल्यैदेखि उठाइराख्नु भएको छ र यो हाम्रो अध्यक्षज्यूले त यो प्रत्येक भाषणमा पनि बोली पनि राख्नु भएको छ। र अब हाम्रो पार्टीले अहिलेको यो जुन 7वटा पार्टी, 7वटा निर्वाचन, 7वटा प्रदेश बनाएको छ, जुन 7 प्रदेश, यसमा चाहिँ हाम्रो पार्टीले जुन किसिमले यसलाई चाहिँ हामीले 10+1 प्रान्त बनाउनु पर्छ र यसलाई र यो जुन अहिले यो थरुहटमा, यो लुम्बिनी प्रदेशमा, लिम्बुवानमा चाहिँ एक आपसमा यो जुन प्रदेशहरू ओभरल्यापिङ भएको छ, यो ओभरल्यापिङ चाहिँ हामीले क्लस्टर मिलाउनु पर्छ भनेका छौँ। जस्तो थरुहट भूमिमा र मगरात भूमिमा 3 टुक्रा बनाएर 3वटा प्रदेश पर्ने गरी सीमाङ्कन गरिएको छ। हेर्नुहोस् है, अब जस्तो अब लिम्बुवान हाम्रो किराँत र लिम्बुवानलाई एउटै पारेर अहिले 1 नम्बर प्रदेश बनाएको छ। अब त्यस्तै अब मगरातको एरिया केही गण्डकी प्रदेशमा हालिदिएको छ, केही गण्डकी प्रदेशमा हालेको छ भने केही जिल्ला चाहिँ उता लुम्बिनीमा लगाइदिएको छ। अब थरुहटको पनि केही यता लुम्बिनीमा हालेको छ, केही जिल्लाहरू अब सुदूरपश्चिममा हालिदिएको छ। अब यसो गर्यो भने त्यहाँ रहेको जातिहरूको क्लस्टर छुट्यो, टुट्यो। त्यो भइसकेपछि थरू त नेपालमा जीवनभरि 100 वर्षमा पनि कहिले मुख्यमन्त्री नहुने भयो, मगरहरू पनि कहिले मुख्यमन्त्री नहुने भयो। त्यसरी गुरुङहरू पनि अब गण्डकीमा गुरुङहरूलाई पनि त्यसरी नै बाँडिदिएको हुनाले अब गुरुङहरूलाई पनि त्यसरी नै अब दुईतिरको प्रान्तमा बाँडिदिएपछि उनीहरूको एउटा सामुदायिक विकास, भाषाको विकास, संस्कृतिको विकास र एउटा समुदायको र उनीहरूको एउटा पहिचानको विकास नहुने भयो। त्यसो भएको हुनाले क्लस्टर वाइज तरिकाले चाहिँ हाम्रो 10+1 प्रदेश बनाइनु पर्छ। यो सीमाङ्कन पनि हामीले ठिक छैन भनेका छौँ र यो सीमाङ्कनहरूमा हामीले आगामी दिनमा हामीले प्रान्तहरूमा हामीले आगामी चुनावहरूमा, स्थानीय तहको चुनावमा, प्रान्तीय चुनावमा र प्रदेश सभाको चुनावमा हामीले भाग लिँदै गर्दा पनि हाम्रा यी एजेन्डाहरू, हाम्रा यी राजनीतिक दर्शनहरू चाहिँ हामीले यो छोड्नेवाला छैनौँ, यो छोड्नेवाला छैनौँ। र यो हामीले अहिले लडिरहेको, हामीले अहिले यो आन्दोलन गरिरहेको पनि यसकै लागि हो। अब अहिले हामीले उप प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, जस्तो अहिले बादलजी गृहमन्त्री हुनुभयो, त्यसकै लागि गृहमन्त्री मन्त्रीकै लागि चाहिँ मात्रै चाहिँ हाम्रो राष्ट्रिय सत्तामा लडाइँ होइन।
सोध्न छैन।
हाम्रो चाहिँ हाम्रो पार्टीको, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रष्ट एउटा विचारधारा, एउटा सङ्घीय सहअस्तित्ववाद र सामुदायिक समाजवाद, सङ्घीय सामुदायिक समाजवाद, यी कुराहरूलाई टेक्दै हामी त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य छ।
जी।
र टाइम अलिकति आज कार्यक्रम ढिलो भएको हुनाले मैले अलिकति सुरुमा आज म सहायक प्रशिक्षक भएर म भोलि पर्सितिर मात्रै बोलौँला भन्ने सोचिरहेको थिएँ र मैले अब यहाँ बिचमा गरेँ र अहिले मैले आजलाई छोटो बोलेँ र अहिले 4 बजेर र म यति भन्दै र आगामी भोलि पर्सि निकर्सी अब पछिल्लो कार्यक्रममा फेरि म आउने बाचा गर्दै अहिले छोटकरी यहाँ मैले केही कुराहरू यहाँहरूलाई इनिसिएट गरेँ र अब यस पछाडिको कार्यक्रममा हाम्रो प्रमुख प्रशिक्षकज्यू आउँदै हुनुहुन्छ र अहिलेलाई मैले अशोकजी बिदा मागेँ है मैले, ल म छोटो छोटो बोलेँ, ल सबैलाई धन्यवाद, सङ्घीय अभिवादन, जय 10+1।